च्याम्पियन्स लिग प्लेअफबाट चारवटा टिमहरू राउन्ड अफ 16लाई क्वालिफायर हुँदै गर्दा यहाँ इतिहासै इतिहास बनेका छन् है। नम्बर 1, न्युकासल युनाइटेडले काराबागलाई 9-3को एग्रिगेटमा फिनिस गरेर राउन्ड अफ 16मा प्रवेश गर्यो र यो सँगै छवटा इङ्ग्लिस क्लब जो एउटै सिजन राउन्ड अफ 16मा प्रवेश गरेको पहिलो रेकर्ड। नर्वेको क्लब बोडो ग्लिम्ट जो आफ्नो इतिहासमा पहिलो पटक च्याम्पियन्स लिगमा क्वालिफायर भएको, लिग फेजमा म्यान्चेस्टर सिटी र एथलेटिको मेड्रिड जस्तो क्लबलाई हराएर प्लेअफमा प्रवेश गरेर प्लेअफमा पनि इन्टर मिलान जो लास्ट सिजनको च्याम्पियन्स लिगको रनर अप समेत हो, त्यसैलाई होम एन्ड अवे दुईटै म्याचमा हराएर 2-5को एग्रिगेटमा फिनिस गरेर राउन्ड अफ 16मा प्रवेश गरेको एउटा त्यस्तो सिटी जसको होल पपुलेसन 55,000 मात्रै छ, स्टेडियम जो क्लबको स्टेडियम क्यापासिटी 8,000 मात्रै छ, टिमको भ्यालु 49 मिलियन युरो मात्रै छ। यो क्लबबाट हामीले चाहिँ work hard and dream bigger भन्ने सन्देश चाहिँ हामीले लिनुपर्छ है। बायर लेभरकुसेन राउन्ड अफ 16मा क्वालिफाई भएको छ, जसले राउन्ड अफ 16मा बायर्न म्युनिक अर्थात् आर्सेनल मध्ये एउटाको फेस गर्नुपर्नेछ। एथलेटिको मेड्रिड जसले लिभरपुल अर्थात् स्पर्स मध्ये एउटाको फेस गर्नुपर्नेछ। न्यू कासल युनाइटेड जसले चेल्सी अर्थात् बार्सेलोना मध्येको एउटाको फेस गर्नुपर्नेछ। अनि बोडो ग्लिम्ट जसले फेरि पनि म्यान्चेस्टर सिटी अर्थात् स्पोर्टिङ लिस्बन मध्ये एउटाको फेस गर्नुपर्नेछ। र यो सँगै बाँकी चारवटा टिमको टुङ्गो आज बेलुका लाग्नेवाला छ।